अहिले एमाले, माओवादी र कांग्रेसले नै मत हालिरहेको अवस्था छ।
हो।
कांग्रेस, एमाले, माओवादीले नै परिवर्तन चाहेको छ
त्यस्तो पनि मलाई चाहिँ लागेको छ कता कता खोइ।
त्यसको फलस्वरूप पुराना दलहरू अहिले निकै रक्षात्मक अवस्थामा, साँच्चै भन्ने हो भने मरणासन्न अवस्थामा छ है पुराना दलहरू।
जिताउनतिर लागेको देखियो नि त सर यो मत परिणाम।
अब हिजो हो त्यही हो। साँच्चै भन्ने भने हाम्रो पार्टीले हाम्रो अवस्था यस्तो हुन्छ भन्ने सोचेको थिएनौँ, हामीले कल्पना पनि गरेका थिएनौँ है वास्तव भन्ने भने।
हामी थोरै मतले जित्छौँ भन्ने लाग्छ।
यसलाई चाहिँ नि एकचोटि सोचिनुपर्छ है चाहिँ पुराना दलहरू भन्ने चाहिँ सबक पनि हो।
फेरि त कांग्रेस, एमाले, माओवादी, माओवादी त होइन, नेपाली कम्युनिस्ट पार्टीले नै अलिकति त्यहाँकै कार्यकर्ताहरूले परिवर्तन खोजेको देखिन्छ नि। जस्तो कांग्रेसमा पनि हेभीवेट नेताहरू नै, जस्तो गगन थापा भयो, यता शेखर कोइरालाहरू भयो, उहाँहरूको पनि अलिकति अवस्था राम्रो देखिएन।
राम्रो छैन,
त्यसै अनुरूप सुनसरी एकमा पनि भयो। नभए यहाँ नेकपा एमालेको राम्रै क्षेत्र अहिलेसम्म जितिरहेको क्षेत्र होइन, तर यसपल्ट त्यो भएन।
गढ क्षेत्र
यसको अर्थ भनेको अब हामी मैदान छोडेर भाग्ने चाहिँ फेरि होइन।
जस्तो हर्क साम्पाङलाई आफ्नै वडामा चाहिँ के बुझ्नु भएको छ दाजु? तपाईँ पनि अब 18 वासी नै यो श्रम संस्कृति पार्टीको तपाईँ पनि अध्यक्ष नै होइन, अब यहाँ धरानको अब 18मा हाम्रो हर्क साम्पाङ अध्यक्ष नै, अध्यक्ष भएको क्षेत्रको अवस्था चाहिँ के छ 18को?
हाम्रोमै आउँछ त्यहाँ, हाम्रो पनि
12 सिटमा हाम्रो अग्रता देखिन्छ।
बजारको सचेत मत चाहिँ नि हर्कजीलाई कुनै पनि हालतमा हराउनुपर्छ भन्ने मत जुन थियो त्यो चाहिँ जो त्यो हाइटमा पुग्छ उसलाई दिने भन्ने थियो।
नेपाली कम्युनिस्ट पार्टी, कांग्रेस, एमाले नै मत हरहरी खुवाएर खन्याएर जिताएको देखियो नि त यहाँनिर त। अहिले त परिवर्तन त कांग्रेस, एमालेकै कार्यकर्ताहरू, माओवादीकै कार्यकर्ता, नेपाली कम्युनिस्ट पार्टीकै कार्यकर्ताहरू चाहिँ परिवर्तनको पक्षमा रहेछन् भन्ने देखियो नि त।
होइन, कार्यकर्ता होइन, जनता परिवर्तनको पक्षमा।
जस्तै पहिलाभन्दा तपाईँको स्वभाव अहिले परिवर्तन पनि भएको छ होइन?
मैले अस्ति मौन अवधिमा 16-17 घन्टा स्टेटस नलेखी बसेको न्युजै बन्यो। अनि हर्क साम्पाङ कहाँ गयो, के भयो भनेर ठुल्ठुलो तपाईँको के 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 उनीहरूले अनलाइन पोर्टलहरूले न्युज लेखिरहेको थियो त।
हजुर हजुर हजुर। भनेपछि हर्क साम्पाङले स्ट्याटस लेखे पनि न्युज बन्छ, नलेखे पनि बन्छ होइन?
त्यस्तो हो क्या। नलेखी बसेको कहाँ गयो भन्ने न्युज आइरहेको त्यस्तो छ, हजुर, रमाइलो छ।
ए हजुर हजुर। जस्तै
सङ्गठनको हिसाबले त तपाईँ र रासोपा कमजोरै हो। अहिले एमाले, माओवादी र कांग्रेसले नै मत हालिरहेको अवस्था छ।
हो।
कांग्रेस, एमाले, माओवादीले नै परिवर्तन चाहेको छ भन्ने चाहिँ तपाईँले कति बुझ्नु भएको छ?
त्यस्तो पनि मलाई चाहिँ लागेको छ कता कता खोइ को त त्यो चाहिँ होइन।
यस्तो जस्तै मतदान केन्द्रमा चाहिँ लास्टसम्ममा चाहिँ बेलुकाको समयसम्म प्रतीक्षा थियो।
अब यो जेनजीको आन्दोलन पछाडि चाहिँ राजनीतिमा ट्विस्ट आएका, ठुलो ट्विस्ट, युटर्नै आयो नि त। अब हेर्नु न त्यत्रो ठुल्ठुलो दलहरूको अहिले अवस्था क्या, मतदान त्यो मत परिणामहरू होइन, त्यसले गर्दा अहिले पब्लिकले धेरै उ गरेको छ। तर फेरि अहिले जुन दिएको छ नि पब्लिकले जसलाई, त्यसले फेरि नहुने काम गर्यो भने फेरि त्यही पुरानाहरू आउनु पनि सक्छ।
यहाँ यसो बुझ्दा चाहिँ राजनीतिक दलकै नेताहरूकै श्रीमती छोराछोरीले पनि तपाईँलाई मत दिएका देखिन्छ कि
एकचोटि चान्स दिउँ, एकचोटि चान्स दिउँ, एकचोटि चान्स दिउँ न त चाहिँ सबैले भन्दो रहेछ क्या, सबैलाई भन्दो रहेछ नेपाली उसले, नेपाली जनताले।
मतदानको अन्तिम अन्तिम।
यसपालि रासपाले चान्स दिएको छ, अब रासपाले राम्रो काम गर्यो भने नेक्स्ट टाइम चान्स पाउँछ।
हजुर हजुर।
अब यसपालि फेरि उनीहरूले पहिलाको भन्दा पनि नराम्रो गर्नु थाल्यो भनेदेखि चाहिँ फेरि तपाईँको पुरानै कमब्याक हुन्छ।
जस्तै सुनसरीको मतदानमा चाहिँ सुनसरी क्षेत्र नम्बर 1 मा चाहिँ माहौल बुझ्दा फागुन 21 को चाहिँ हर्क साम्पाङले नै जित्छन्, अब एक भोट किन खेर फाल्ने, जित्नेलाई नै हामीले जिताउनुपर्छ, कमसेकम हाम्रो आवाज धरानको पुग्छ भनेर चाहिँ नेकपा एमाले, कांग्रेस विभिन्न सङ्गठनमा आबद्ध भएकोहरूको पनि मत साझा पखतिर चाहिँ हर्क साम्पाङलाई नै आएको हामीले महसुस गरेका छौँ। यसमा के भन्न चाहनुहुन्छ?
त्यसो हो र? त्यस्तो खोइ अब त्यस्तो मलाई थाहा भएन, यदि त्यस्तो रहेछ भने धन्यवाद भन्छु म त।
अप्रत्यक्ष रूपमा यस्तो पनि भएको छ कि नेताहरूकै श्रीमती छोराछोरीहरूले पनि हर्क साम्पाङलाई भोट दिएका छन्।
मलाई भोट दिने मलाई नदिने सबैलाई मतदाताहरूलाई धन्यवाद छ, चुनावमा भाग लिनेहरूलाई होइन। कतिले भोट लाउनै पाउनु भएन होला, उहाँहरूलाई पनि धन्यवाद छ। नेक्स्ट टाइम फेरि आइडी बनाउनुपर्छ। त्यस्तो छ है।
जस्तै सुनसरी क्षेत्र नम्बर 1बाट चाहिँ यो पालि चाहिँ हर्क साम्पाङ उठ्दैछन् भनेपछि चाहिँ विदेशबाट पनि एउटै घरमा 6-7 जना चाहिँ उहाँदेखि त्यत्रो खर्च गरेर आउनु भएको छ, तपाईँलाई जिताउने र धरान सुनसरीको विकास हुन्छ भन्ने आशाले उहाँहरूले गरेको यो मतदानको तपाईँले रिजल्ट कस्तो दिनुहुन्छ त?
के हुँदैछ साथी? माथि के हुँदैछ ए साथी हो? हजुर
भविष्यमा जित्नुभयो भने रिजल्ट कस्तो आउँछ त सुनसरी क्षेत्र?
छ गणकहरू छ, गणकहरू को को छ? हाम्रो गणकहरू छ, चलाक खालकोहरू छ कि सुतिरहेछ? हजुर के भन्नुभयो?
जस्तै विदेशबाट जतिजना चाहिँ तपाईँलाई भोट गर्न हर्क साम्पाङ उठेकै भएर आउनु भएको छ नि त, उहाँबाट अब आफ्नो छुट्टी मिलाएर होइन विदेशमा भएका जति पनि युवाहरू आउनु भएको छ, हाम्रो एक मतले पनि हर्क साम्पाङले नहारोस् भन्ने उद्देश्यले आउनुभएको हामीले पाउँछौँ।
ए के हो,
जस्तै तपाईँले सुनसरी क्षेत्रमा जित्नुभयो भने चाहिँ उहाँहरूले सोचे अनुसारको काममा सबैभन्दा पहिला तपाईँ मन्त्री बन्नुभयो भने कुन काम चाहिँ एजेन्डा चाहिँ सुरुमा लागू गर्नुहुन्छ?
धेरै राम्रो लाग्छ। यस्तो छ हौ, अब एजेन्डा लागू गर्ने ठाउँमा म पुग्छु पुग्दिनँ भन्ने कुरा हो पहिलो चाहिँ होइन।
तपाईँले आवाज त पुर्याउन सक्नुहुन्छ नि।
तर मैले होइन त्यो त भन्दैछु त मैले, ती कुराहरू त भइहाल्छ, हाम्रो सबै छ त्यहाँ, मैले उठाएको कुराहरू सबै हामी कुरा गर्छौँ त्यहाँ, बहस भइरहेको हुन्छ। त्यही त पहिलो दल रासपा भएर गए पनि जुनै दल भएर गए पनि उहाँहरूकै मात्रै त होइन नि त, प्राइभेट घर त होइन त्यो होइन। राष्ट्रिय बजेट भनेको प्राइभेट गोजीको पैसा त होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि ती सारा कुराहरू बन्नका लागि हाम्रो नीति तथा कार्यक्रम पनि त्यहाँ लागू हुनुपर्छ, त्यसमा हामी जोड दिन्छौँ। र अब थुप्रै छन् अरू पनि, उहाँहरू मात्रै हुनुहुन्न होइन, सबैजना हामी मिलेर जाने हो।
सुनसरी एकको मत परिणामलाई कसरी हेरिराख्नु भएको छ विजय सर?
अब यो मत परिणाम यसलाई सहज ढङ्गले लिनुपर्छ। अब अहिले अब पुराना दलहरूको चाहिँ राम्रो अवस्था सुनसरीभरिमै क्षेत्र नम्बर 1 मा देशव्यापी रूपमा नै छैन। अब यसलाई पनि हामीले सहज ढङ्गले लिनुपर्छ। अब परिवर्तन खोजेको जनताले हो भने त्यो अवस्था परिवर्तनतिर गएको अवस्था हो। पुरानो दलले केही गर्न सकेन, नयाँ दल आवश्यकता छ भन्ने हिसाबको जनताको बुझाइ हो भन्ने मलाई लाग्छ होइन। जनताले दिएको म्यान्डेटलाई अब बन्ने सरकारले चाहिँ जनताकै पक्षमा काम गरेको मलाई चाहिँ हेर्न मन छ।
जस्तो यहाँ स्पष्टै रूपमा हेर्दाखेरि कस्तो देखियो भने अब यो सुनसरी एक एमालेकै गढ, अब देशैभर पनि एमालेको गढ क्षेत्रमा नयाँ लहर एक किसिममा आएको देखिन्छ।
हजुर,
यो चाहिँ
एमाले मात्रै होइन, पुराना दलहरू नेपाली कङ्ग्रेस, अब अहिले सुधारिएको नेपाली कम्युनिस्ट पार्टीको पनि अवस्था हेर्दाखेरि अब अहिले पुरानो दलप्रति जनताको ठुलो वितृष्णा रहेछ भन्ने कुरा चाहिँ पुष्टि हुन्छ यसले। त्यसको अर्थ भनेको सधैँभरि जनताले फेरि त्यही तरिकाले हेर्ने भन्ने चाहिँ होइन, आफ्ना कमी कमजोरीहरूलाई सुधार गरेर अगाडि बढ्ने हो भने फेरि पुरानो दलहरू अर्को निर्वाचनमा स्थापित हुन्छ। अहिले जनताले चाहेको मान्छे हेर्ने भन्दा पनि नयाँ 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 पार्टी मात्रै हेर्ने भन्ने हिसाबले त्यो प्रकारको एक प्रकारको हिम चल्यो। त्यसैको फलस्वरूप पुराना दलहरू अहिले निकै रक्षात्मक अवस्थामा, साँच्चै भन्ने हो भने मरणासन्न अवस्थामा छ है पुरानो दलहरू। तर यसको अर्थ भनेको पुरानो दलको फेरि इतिहास नभएको चाहिँ होइन, यो मुलुकलाई यहाँसम्म ल्याउनु पुरानो लागि पुरानो दलको ठुलो योगदान चाहिँ छ। तर अहिले यो 82को निर्वाचनमा चाहिँ नेपाली जनताले पुरानो दलभन्दा पनि नयाँ दल हेरौँ त भन्दा जुन दलले फैसला गरेका छन्, यसलाई चाहिँ नयाँ अब बन्ने सरकार नयाँ दलले जनताको भावना अनुरूप काम गर्न पर्छ। अब होइन पुरानो दलभन्दा पनि खराबी ढङ्गले अगाडि बढ्ने हो भने चाहिँ फेरि उसको पनि हालत अर्कोपल्ट त्यही देखिन्छ।
जस्तो यो सङ्गठनको हिसाबले त रासपा त धेरै कमजोर, एमाले धेरै अगाडि, तर पनि कस्तो देखियो भने कांग्रेस, एमाले, माओवादी अथवा यो नेपाली कम्युनिस्ट पार्टी अहिले सुधारिएको उनीहरूले नै जिताउनतिर लागेको देखियो नि त सर यो मत परिणाम।
अनि सङ्गठन भन्दा अब हिजो हो त्यही हो, हिजो कङ्ग्रेस, एमाले अथवा माओवादीलाई नै मतदान गर्ने नेपाली जनताले फेरि नयाँ दललाई, नयाँ पार्टीलाई मतदान गरे। यसमा हामी गौरवसँग भन्नुपर्छ, आपत्ति मान्नुहुन्न। जनता भनेको एउटै दलको त्यो सधैँभरि एउटै दललाई नै दिइराख्न पर्ने भन्ने चाहिँ छैन। जनतामा चेतना पनि अहिले उठेको छ होइन। म चाहिँ के भन्छु भने अहिले जुन ढङ्गले पुरानो दलहरू रक्षात्मक अवस्थामा पुगेका छ, ती दलहरूले चाहिँ आफ्नो कमी कमजोरीहरूलाई सच्याउँदै अगाडि बढेको खण्डमा फेरि पुनर्जीवन पाएर पुरानै स्थानमा पुग्दछ।
अहिले अब स्थिर सरकार पनि नहुने, 5 वर्षसम्म नटिक्ने अनि सुशासन पनि नभएको भन्नेमा चाहिँ सरले कतिको महसुस गर्नुभएको छ सर यो?
अब स्थायी सरकार नहुँदाखेरि अथवा बहुमत नहुँदाखेरि यस्ता धेरै समस्याहरू चाहिँ आए। सुशासन भएन, धेरै भ्रष्टाचार भयो, जुन ढङ्गले मुलुकको निर्माण हुनुपर्थ्यो त्यो भएन, किनभने स्थायी सरकार थिएन। तर अहिले चाहिँ परिस्थिति स्पष्ट बहुमत सहितको सरकार अब आउँदैछ, त्यसले त्यो कुरा पुरा गर्न पर्दछ। नगरे खण्डा फेरि हालत यही पुरानो दल जस्तै होला, फेरि नयाँ दल
सर त अब पुरानो राजनीतिक हिसाबले पुरानो पनि हुनुहुन्छ, जस्तो यो सुनसरी 1को आकलनलाई चाहिँ कसरी बुझिराख्नु भएको छ, कसरी जान्छ होला अब यो अब यसपछिको वडाहरूमा हेर्दाखेरि?
होइन। सुनसरी एकमा मात्रै होइन, देशैभरि रूपमा साँच्चै भन्ने भने हाम्रो पार्टीले हाम्रो अवस्था यस्तो हुन्छ भन्ने सोचेको थिएनौँ, हामीले कल्पना पनि गरेका थिएनौँ है वास्तव भन्ने भने। त्यसै अनुरूप सुनसरी एकमा पनि भयो। नभए यहाँ नेकपा एमालेको राम्रै क्षेत्र अहिलेसम्म जितिरहेको क्षेत्र होइन, तर यसपल्ट त्यो भएन।
गढ क्षेत्र
यसको अर्थ भनेको अब हामी मैदान छोडेर भाग्ने चाहिँ फेरि होइन, हामीले आफ्नो हाम्रा के के कमी कमजोरीहरू छ त्यसलाई सुधार गरेर अगाडि बढ्छौँ र जनताको फेरि मन जित्ने काम गर्छौँ। त्यसो हुँदाखेरि आउँदो निर्वाचनमा नेकपा एमालेको स्थिति बलियो नै हुन्छ।
स्थानीय तहकै कुरा गर्नुभएको, स्थानीय तह अब 84 त आइगयो।
84 स्थानीय तह अब प्रदेश अब के छ है अवस्था भन्यो भने अब यो प्रदेशलाई पनि मैले बुझेअनुसार अहिले पनि राजसभाको घोषणापत्रमा सुधारिएको संहिता भनेको छ। त्यो सुधारिएको संहिता भनेको के हो? राजसभाका अध्यक्षदेखि लिएर उपाध्यक्षहरू चाहिँ यो संहिता खारिज गर्नुपर्छ भन्नेमा थिए, तर आज सुधारिएको संहिता भन्छ। यदि यसो गरेर यो संहितालाई चाहिँ विस्थापित गर्ने काम गरियो भने फेरि मुलुक द्वन्द्वमा फस्छ। त्यसो हुँदाखेरि न मुलुकमा प्रगति हुन्छ, मुलुक एउटा द्वन्द्वमा फस्छ, त्यसले झन् हामीलाई पछाडि लान्छ। त्यो काम कसैले पनि गर्नुहुन्न।
हवस् विजय सर, उहाँ हुनुहुन्थ्यो निवर्तमान सांसद, अहिले प्रदेश 1को विजय राई सर, उहाँले प्रतिक्रिया दिइसक्नु भएको छ।
हस्, नमस्कार।
यो मत परिणाम अब सुनसरी क्षेत्र नम्बर 1को आउँदै पनि छ, अवस्था अहिले ठिकै छ। काङ्ग्रेसले यसलाई कसरी लिएको छ सर?
काङ्ग्रेस यो मुलुकको सबभन्दा पुरानो पार्टी र यो मुलुकमा अहिले चाहिँ जुन जुन दलहरूले आफूलाई स्थापित गर्दै हुनुहुन्छ त्यो चाहिँ स्थापित हुने वातावरण र यो चाहिँ लोकतन्त्र ल्याउन, यो चाहिँ मुलुकमा प्रजातन्त्र स्थापित गर्न र तानाशाहहरूलाई चाहिँ परास्त गर्न नेपाली काङ्ग्रेसको भूमिका थियो र त्यही भूमिकाबाटै अहिले चाहिँ अन्य दलहरू स्थापित हुँदै गरेको अवस्था छ। जनताको मतलाई चाहिँ सर्वोपरि मान्दै चाहिँ गिरिजाप्रसाद कोइरालाले भन्नुभएको जनता जनार्दन हो भने चाहिँ भनेअनुसार जनताको मतलाई काङ्ग्रेसले चाहिँ हिजो पनि स्वीकारेको, काङ्ग्रेसले चाहिँ हिजो पनि कुनै बेला दोस्रो तेस्रो अवस्थामा हुँदा पनि होइन यो मुलुकको चाहिँ जिम्मेवार पार्टीको रूपमा रहेर काम गरिरहेको र अहिले सुनसरी क्षेत्र नम्बर 1 को मतलाई चाहिँ हामीले सहज रूपमै लिएका छौँ। हामीले चाहिँ अपेक्षाकृत गरेको भन्दा केही तलमाथि चाहिँ रिजल्ट आइरहेको छ, त्यो चाहिँ एउटा पाटो हो। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने जनताले दिएको मतलाई हामीले स्वीकार्नुपर्छ र चाहिँ जनताको मतको चाहिँ हामीले चाहिँ सम्मान पनि गर्नुपर्छ भन्ने चाहिँ लाग्छ हामीलाई।
जस्तो यो 2015 सालमा एक समय काङ्ग्रेसलाई पनि जुन अहिले राजसभाको लहर देखियो त्यस्तै देखिएको छ भनिएको छ। अब हामी त पछि पछि जन्मेका हौँ।
हामी पछि जन्म्यौँ, हामीले इतिहास पढ्दाखेरि चाहिँ त्यही तपाईँले भने जस्तै छ र सबै चाहिँ समयको चाहिँ तपाईँको एउटा परिस्थिति पनि हो। र एउटा कुरा चाहिँ के सत्य हो भने चाहिँ जुन जुन दलले नेतृत्व गर्नुभयो मुलुकको, हामी चाहिँ तल्लो लेभलको हामी त कार्यकर्ता हो, हाम्रोबाट चाहिँ गल्ती कमी कमजोरी भएको छैन। तर माथिल्लो लेभलबाट चाहिँ राज्य सञ्चालनमा जनताको अपेक्षाकृत कामहरू चाहिँ हुन नसक्दा को परिणाम हो यो। र यसलाई चाहिँ एकचोटि सोचिनुपर्छ है चाहिँ पुराना दलहरू भन्ने चाहिँ सबक पनि हो र चाहिँ पुरानो दलको केन्द्रीय नेतृत्वहरू अब साँचेर आउनुपर्छ। हामी चाहिँ इमान्दारी छौँ कार्यकर्ता, त्यसले गर्दाखेरि यसलाई एउटा लेसनको रूपमा लिनुपर्छ भन्छु म।
जस्तो अब श्याम पोखरेल सर अब यहाँको नगर सभापति हुनुहुन्छ, यहाँ अहिले अब रासोपा र यता श्रम संस्कृति पार्टी भनेको अब नयाँ नयाँ भने जस्तै पनि छन् एक किसिमले।
नयाँतिर लहर चाहिँ किन देखियो होला सर यो अहिले?
मैले अघि भने माथि चाहिँ राज्य सञ्चालन गर्ने हाम्रो कांग्रेस, एमाले, चाहिँ माओवादी लगायतका पुराना दलहरूको चाहिँ पछिल्लो समयको केही चाहिँ काम कर्तव्य र गतिविधिले जनतामा अलिकति असन्तुष्टि आएको थियो।
हजुर,
त्यसैलाई चाहिँ अहिलेको नयाँ दलहरूले चाहिँ क्यास गरेको अवस्था छ। र सबैभन्दा ठुलो कुरो के चाहिँ हो भने जनताले मत हाल्ने हो, जनताले अहिले परिवर्तन चाहनुभयो होइन। त्यसमा चाहिँ हामी चाहिँ वाचडगको रूपमा रहन्छौँ होइन। नेपाली कांग्रेस चाहिँ यसबाट हताश पनि छैन होइन, हारको मानसिकता हामीमा त्यो पनि छैन र यो मुलुकमा सधैँ कांग्रेस चाहिँ रहन्छ। कांग्रेस चाहिँ नरहँदाखेरि यो मुलुक नरहन पनि सक्छ होइन, यो चाहिँ यथार्थ कुरा हो। त्यसले गर्दाखेरि कांग्रेस चाहिँ हिजो सुनसरी क्षेत्र नम्बर 1 प्रतिपक्ष नै हो र अहिले पनि हामी प्रतिपक्षकै भूमिकामा हुन्छौँ। र मैले अघि भने चाहिँ अब जनताको मतलाई चाहिँ स्वीकार्नुपर्छ।
जस्तो यो रासपाको एक किसिमको वारवार्ती मत झरेको देख्दाखेरि त कांग्रेस, एमाले, माओवादी त होइन, नेपाली कम्युनिस्ट पार्टीले नै अलिकति त्यहाँकै कार्यकर्ताहरूले परिवर्तन खोजेको देखिन्छ नि। किन भन्नुहुन्छ भने रासपाको सङ्गठनको हिसाबले कमजोरै हो, यता श्रम संस्कृति पार्टी पनि सङ्गठनको हिसाबले कमजोरै हो, तर यो चाहिँ मत चाहिँ सबै कांग्रेस एमालेको वारवार्ती गएछ नि सर यहाँनिर खासमा।
होइन गयो। तपाईँलाई एउटा उदाहरण दिउँ, जुन धरान उपमहानगरपालिकामा उपनिर्वाचन भयो 76 सालमा, त्यतिखेर चाहिँ कम्युनिस्टहरू मिलेको अवस्था थियो। उहाँहरूले चाहिँ हाम्रो चाहिँ 32,000 मत हो, काङ्ग्रेसको 16,000 भन्दै थियो, हामीले 27,000 प्लस मतले जित्यौँ। त्यो हामीले जितेको भन्दा पनि जनताले जिताएको होइन। जनता जहिले पनि चाहिँ तपाईँको परिवर्तनकै पक्षमा चाहिँ हुन्छन् र चाहिँ त्यो 76मा जसरी हामीले यहाँ चाहिँ नगरपालिकामा 2 वर्ष नेतृत्वमा हामीलाई स्थापित गर्नुभयो, त्यस्तै अहिले चाहिँ अब कांग्रेस, एमाले, माओवादी भन्ने नै हुँदैन, जनता हो होइन। अब आस्थाले चाहिँ आफ्नो ठाउँमा हुने, यहाँ कति चाहिँ कार्यकर्ताको अथवा पार्टीमा लागेको साथीहरू के कुरा आएछ भने पार्टी नफेर्ने मत फेर्ने भन्ने खालको कुरा नै आएछन् अरे। अब हामी नेतृत्वमा भएकोले हामीले त त्यो भनेको छैन, तर परिणामले त्यो देखाउँछ। त्यसैले पार्टी चाहिँ सङ्गठनमा साथीहरू हुँदै हुनुहुन्छ, तर यो एकपटक मत फेरौँ भनेर मत फेरेको अवस्था चाहिँ हो। त्यो कारण चाहिँ जनता अब कहिले कता कहिले कता होइन, तर कार्यकर्ता पनि यताउता भएको अवस्था देखियो। त्यसलाई चाहिँ हामीले विश्लेषण पनि गर्नुपर्छ र एउटा चाहिँ समयको माग अनुसार चाहिँ पनि होला भन्ने पनि लाग्छ। र यो चाहिँ निर्वाचन सम्पन्न भएपछि अब केन्द्रदेखि चाहिँ तल टोलसम्म नै हामीले चाहिँ समीक्षा र सुदृढीकरणको अभियान चाहिँ चलाउनुपर्छ।
जस्तो काङ्ग्रेसमा पनि हेभीवेट नेताहरू नै जस्तो गगन थापा भयो, यता शेखर कोइरालाहरू भयो, उहाँहरूको पनि अलिकति अवस्था राम्रो देखिएन।
राम्रो छैन
यसले त कांग्रेस एउटा सुधारिएको कांग्रेस भन्छ, तर त्यही पनि अलिक बिग्रेकै देखियो नि सर।
त्यो देखियो। यस्तो भयो, विशेष महाधिवेशनबाट चाहिँ पार्टी नेतृत्व परिवर्तन भयो, तर त्यो सँगसँगै चाहिँ पार्टी नेतृत्वको आधी हिस्सा चाहिँ चुप लागेर बसेको अवस्था देखियो। त्यसले गर्दाखेरि पनि हामीमा अलिकति चाहिँ कमजोरीपना देखिएको छ। अब यसलाई चाहिँ मङ्सिरसम्ममा महाधिवेशन हुन्छ, त्यो महाधिवेशनबाट चाहिँ कांग्रेस फेरि एकढिका भएर अगाडि आउँछ र चाहिँ आगामी निर्वाचनमा काङ्ग्रेसले यो मुलुकको नेतृत्व गर्छ भन्नेमा हामी अपेक्षाकृत छौँ।
भनेपछि अब 84को स्थानीय तहदेखि नै अलिक केही।
हामी सुधारेर आउँछौँ।
हवस् श्याम सर।
हस्, धन्यवाद।
ले रासपा अलिकति केही मतले पछाडि परेको अवस्था छ होइन सर, सुनसरी क्षेत्र नम्बर 1 मा?
हजुर, सुनसरी क्षेत्र नम्बर 1मा करिब अहिलेको उयो गर्दाखेरि 948 मतले पछाडि परेको देखिन्छ।
हजुर हजुर, के छ अब अरूतिर कोरी एरिया कहाँ कहाँ बुझ्नु भएको छ, के छ अरूतिर तपाईँहरूको आशा कहाँ छ?
अब धरानमा भन्दाखेरि तपाईँको अब हामी अहिले 8 गर्दैछ, त्यहाँबाट अब यो हामी 9मा अलिकति आशावादी छौँ। 10मा मिक्स नै आउला, 11मा पनि त्यस्तै छ, 12मा हामी आशावादी छौँ, 13मा पनि राम्रै लागेको छ, 14 15मा पनि मिक्स जस्तै आउने जस्तो देखिन्छ, अनि 16मा राम्रै छ, 17मा अब पनि हामी मिक्स नै हुन्छ जस्तो लागेको छ, अब 18मा आशावादी छौँ, 19मा पनि हामी आशावादी छौँ, अब 20मा त्यहाँ पनि अब अलिकति मिक्स नै आउने भन्ने हामीले आशा गर्छौँ।
हजुर,
र बरा क्षेत्रमा पुगेपछि चाहिँ हामी राम्रो अगाडि बढ्छौँ भन्ने, हजुर, रामधुनी र बरा क्षेत्रमा पुगेपछि।
पूर्ण आशावादी। अहिले अब रासपा र यता श्रम संस्कृति पार्टीको एउटा सङ्गठनको आधारमा हेर्दा त कमजोरै हो। अहिले यसो हेर्दाखेरि देशैभरिको एउटा हेर्दाखेरि कांग्रेस, एमाले, माओवादीले पनि अलिक परिवर्तनै चाहिरहेको रहेछ भन्ने त यो देखाइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
पक्कै पनि यो तपाईँको राष्ट्रिय रूपमा हेर्दाखेरि अहिले परिवर्तनको पक्षमा चाहिँ आम नागरिकहरू चाहिँ उत्साहितपूर्वक त्यो परिवर्तन हुनुपर्छ भनेर लागेको देखिन्छ। यो वास्तवमा एउटा हुनु पनि पर्ने नै हो, किनभने अब 36 वर्षसम्म शासन गर्दा पनि उहाँहरूबाट जुन भएको कर्महरू को हिसाब हो यो भन्छु म। यो चाहिँ एकदम उत्साहपूर्वक यसपालि आम नागरिकज्यूहरूले रास्वपालाई विश्वास गर्नुभएको छ। र यसको लागि अब यो हामी अब सुनसरी क्षेत्र नम्बर 1 को तर्फबाट र सम्पूर्ण रास्वपाको तर्फबाट अहिले जसरी आम नागरिकले रास्वपालाई विश्वास गर्नुभयो त्यसको लागि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यो वास्तवमा रास्वपालाई भन्दा पनि आफ्नो नानीहरूको भविष्य, भावी पुस्ताहरूको भविष्यको निम्ति पनि हाम्रो आफ्नै लागि हो भन्छु। रास्वपालाई मत दिनु भनेको अहिले हाम्रो बुझाइमा चाहिँ आफ्नै लागि, आफ्नै भविष्यको लागि एउटा मत दिएको भन्ने कुरा चाहिँ भन्न चाहन्छु।
हवस्। हर्क साम्पाङ चाहिँ अग्रता लिएको अवस्था हर्क साम्पाङले होइन सर? अब
अहिले अग्रता लिँदैछ।
हजुर,
अब यो अग्रता कायमै रहन्छ भन्ने लाग्छ। अझै बढेर जान्छ 8ले। अब 8ले बढ्छ।
आठले चाहिँ बढ्छ।
अब हामी 1500देखि 2000सम्मको मतान्तर हुन्छ अब हाम्रो।
अब त्यसपछि कुन कुन वडाको आश राख्नु?
अब त्यसमा 9मा अलिकति केही कम आउला, अनि 10 11ले राम्रो आउँछ, अनि 12को अध्ययन गरेको छुइनँ, 13मा राम्रै छ भन्छ, अनि 14मा चाहिँ फेरि घन्टी धेरै आउँछ, तपाईँको 700-800को हाराहारीमा आउँछ उहाँहरूको, हाम्रो 200-300 250 होला।
हजुर
त्यस पछाडि 15 16 पनि केही होला, 15 राम्रो छ, 17 18 19 20 राम्रो छ। अब त्यहाँ उताको रिपोर्टिङहरू सुन्दाखेरि अब म त उता त गएको छुइनँ, उताको 7वटा वार्डमा पनि अब राम्रै छ भन्ने हिसाबले गर्दा हामी थोरै मतले जित्छौँ भन्ने लाग्छ।
हजुर, जस्तो अहिले यो जुन मत परिणाम हेर्दा, देशैभरिको मत परिणाम हेर्दाखेरि कांग्रेस एमाले माओवादीले नै परिवर्तन चाहेको रहेछ भन्ने देखाउँछ, किनभने श्रम संस्कृति पार्टीको नि सङ्गठनको हिसाबले कमजोर, यता रास्वपाको पनि सङ्गठनको हिसाबले कमजोर होइन, त्यो देखाउँछ।
कमजोर कमजोर हजुर।
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
होइन, अब ठुलो दल हुनमा त रासपाले रोक्न कसैले सक्दै सक्दैन अब होइन, ठुलो दल हुने त भएनै भयो, तर अब श्रम संस्कृति पार्टी पनि राष्ट्रिय पार्टी हुन्छ भन्ने लाग्छ र केही सिटहरू ल्याउँछ। अनि हामीले आकलन गरेको जतिको अब जुन 1.5 महिना 2 महिनामा श्रम संस्कृति पार्टीलाई समर्थन गरेको नेपाली दाजुभाइ दिदीबहिनीलाई धन्यवाद भन्न चाहन्छु, किनभने यो यति छोटो समयमा यतिको एउटा माहौल दिनु, बनाउनु, साथ दिनु पनि ठुलो कुरा हो भन्ने लाग्छ। किनभने पूर्व त्यत्रा ठुल्ठुला पार्टीहरू चाहिँ अहिले अब मतै नआइरहेको अवस्था देख्दाखेरि उहाँहरूलाई विश्राम गर्नुहोस् है भनेर अभिमत दिइरहेको देख्दाखेरि जनताले परिवर्तन नै चाहेको छ, सङ्गठनको बलमा हुँदैन रहेछ, जनताको साथ समर्थन चाहिन्छ भन्ने कुरो प्रमाणित भएको छ।
हो, जे होस् अहिलेको भोट मत आएको भनेको कांग्रेस एमाले माओवादीकै त हो यो, होइन सर?
हो, ती पुरानै दलहरूको मतहरू चाहिँ घुमफिर भएर आइरहेको छ, घन्टीमा गएको पनि त्यही हो मलाई लागेको। हजुर, हस्, धन्यवाद, thank you.
ल हवस् सर, धन्यवाद। हर्क साम्पाङले मतान्तर अगाडि बढाएको भन्नु पऱ्यो, अग्रता लिएको भन्नु पऱ्यो नि दाजु, अब बढ्दैछ।
हजुर, अब श्रम संस्कृतिले यो सुनसरी क्षेत्र नम्बर 1 मा अब श्रम संस्कृति अग्रता लिएको छ। अब हाम्रो शुभचिन्तक विश्वमा रहेर हामीलाई सहयोग गर्ने हाम्रो जुन शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू नआत्तिनु होला। हिजोसम्म हाम्रो अलिकति थुप्रै मान्छे आत्तिएर जुन विभिन्न टाइममा फोन गर्ने, विभिन्न कुराहरू सञ्जाल हुँदो लेख्ने बोल्ने र जो माथि जानुभएको थियो उहाँले पनि विभिन्न कुराहरू लेख्ने साथीहरूलाई म के भन्छु भने समय छ, अन्तिम समय पर्खिनुपर्छ, रिजल्ट आउनु बाँकी छ, त्यसरी बोलिहाल्ने, त्यसरी लेखिहाल्ने, उफ्रिहाल्नु पर्ने त्यस्तो केही छैन। तपाईँ हामी एउटै भूगोलमा बसेको, जसले पनि जित्छन् जनताले अनुमोदन गरेको कुरालाई हामीले स्वीकार गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामी कोही यो चाहिँ इन्डिया र भारत के अरे नेपालको जनता होइन, हामी सबै यही भूगोलमा रहने जनता, हामी सबै मिलेर बस्नुपर्छ। तर हाम्रो राजनीतिक दौरमा हाम्रो सिद्धान्तमा फरक भएको कारणले गर्दाखेरि हामीले आफ्नो आफ्नो तरिकाले गर्ने, तर त्यति साह्रो एउटा हारो भन्दैमा त्यसलाई घोचिहाल्नुपर्ने, त्यो जितो भन्दैमा उफ्रिहाल्नुपर्ने मैले त्यस्तो केही देख्दिनँ। समग्रमा हामी सबै मिलेर यही भूगोललाई बनाउने हो, यही क्षेत्रलाई बनाउने हो र हामी सबै मिल्नु बाहेक विकल्प अरू केही छैन। त्यस कारणले गर्दा शुभचिन्तकहरू तपाईँहरू नआत्तिनुहोला, हरेस नखानुहोला। तपाईँहरूले गर्नुभएको, तपाईँहरूले दिनुभएको सहयोग हामीले यो क्षेत्र नम्बर 1 मा सुनिश्चित राखेका छौँ। रिजल्टले अब बिस्तारै बिस्तारै भन्दै देखाउँदै जान्छ। त्यस कारणले गर्दा तपाईँ सम्पूर्णलाई मेरो अनुरोध पनि छ, तपाईँहरू नआत्तिनुहोला। अब हाम्रो भर्खर अब अहिले 8को सुरु भइरहँदाखेरि अब हाम्रो अलिक करिब करिब 700 प्लसले हामी माथि छौँ अग्रपन्थी।
7को सक्यो, 7को सक्यो।
हजुर, 7को सकियो। अब यो सकिरहँदा हाम्रो अग्रपन्थीमा 700 प्लस छ। त्यस कारणले गर्दा यहाँ सम्पूर्णलाई मेरो अनुरोध छ, नआत्तिनु होला।
जस्तो अरू कुन कुन वडामा हर्क साम्पाङको बढी मत आउला जस्तो बुझ्नु भएको छ दाजु?
होइन, अब त हाम्रो सबै बढीमा, जस्तै अब हाम्रो 15मा हाम्रो बढी आउँछ, 19मा आउँछ, 11मा आउँछ, 17मा आउँछ, 8मा पनि आउँछ, हामी 10मा पनि आउँछ, तर जति अरूको रेसियोमा चाहिँ आउन सक्दैन र यो 10मा पनि।
8मा पनि होला, 10मा होला।
तर चाहिँ यो हाम्रो थुप्रै वडाहरू छन्, अब त्यसमा उ छैन। 14मा अलिक कम्ती आउँछ, 10मा अलिक कम्ती आउँछ, 7मा अलिक कम्ती। अब हाम्रो कम्ती आउने यो 3 वडा हुन्, त्यहाँभन्दा अरू सबै राम्रो आउँछ।
जस्तो हर्क साम्पाङलाई आफ्नै वडामा चाहिँ के बुझ्नु भएको छ दाजु? तपाईँ पनि अब 18 वासी नै, यो श्रम संस्कृति पार्टीको तपाईँ पनि अध्यक्ष नै होइन?
हजुर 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 हजुर
अब यहाँ धरानको अब 18मा हाम्रो हर्क साम्पाङ अध्यक्ष नै, अध्यक्ष भएको क्षेत्रको अवस्था चाहिँ के छ 18 को हिसाबले?
हजुर हजुर हाम्रोमै आउँछ त्यहाँ। हाम्रो पनि अब के अरे माटोलाई नै सम्बोधन गरेका छन् त्यहाँको जनताले।
हजुर,
हामीले विगतमा विभिन्न कुराहरूमा हामीले चाहिँ गरिरहँदाखेरि अब हामीले मत बदल्नुपर्छ भन्ने कुरो सबैको चाहिँ ठाउँमै हो। त्यस कारणले गर्दा 18मा पनि राम्रै आउँछ। तर अब यो सबै भरे रिजल्ट पछाडि नै तपाईँहरूले नै अब चाहिँ संसारमा देखाउनुहुन्छ, तपाईँ मिडियाका साथीहरूले देखाउनुहुन्छ, त्यस पछाडि पक्का सत्य तथ्य हुन्छ। तर माटोमय छ।
बरा क्षेत्र पुग्दाखेरि अलिकति त्यहाँको ग्राउन्ड जिरो रिपोर्टिङ पनि पहिले भएको थियो, मैले पनि गरेको थिएँ।
हजुर,
त्यहाँ जाँदाखेरि अलिकति केही समस्या छ भन्ने कुरो नि आइरहेको थियो। त्यहाँको अवस्थालाई कसरी हेरिराख्नु भएको छ दाजु?
अब हामीले त्यहाँको अवस्थालाई खासै त्यस्तो नराम्रो भन्नु हुँदैन। हाम्रो चाहिँ श्रमदाताहरूलाई काम गर्दै गर्दाखेरि आफ्नो तर्क राख्न सकियो, तर्क राख्न पर्यो, आफ्नो विचार राख्न पाइयो। तर म के भन्छु भने अब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीले बुझ्नु पर्यो, राम्रो काम गर्ने मान्छेलाई, राम्रो चाहिँ जनताको हितमा, देशको हितमा बोल्ने मान्छे यदि कुनै व्यक्ति एउटा आउँछन् भने उहाँलाई सहयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यस कारणले गर्दाखेरि त्यहाँ अब हामीले यो सानोतिनो कुराहरू नमिलिरहेको छ, त्यस्तो कुराहरूलाई अब मिलाएर हामी सबै एउटा सूत्रमा बाँधिएर यो देशलाई अगाडि बढाउनुपर्छ, यो बरा क्षेत्रलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो विचारको साथमा हामी अघि बढ्नेछौँ। र अब हामी सबै मिल्नु सिवाय अरू केही छैन र हामी मिल्नेछौँ।
श्रम संस्कृति पार्टीको यो देशैभरिको अवस्थालाई चाहिँ कसरी हेरिराख्नु भएको छ दाजु अहिले?
अब तपाईँलाई यसमा चाहिँ के भन्न चाहन्छु भने हाम्रो श्रम संस्कृति पार्टी भनेको अहिले करिब करिब जन्मिएको करिब करिब 3 महिना भइसक्यो। 3 महिनामा हाम्रो पार्टीको हाइट देखेर अन्य साथीहरू अतालिसकेका छन् र उहाँहरूले विभिन्न कुराहरूमा कालखण्डमा प्रोपोगन्डा निकाल्ने, विभिन्न कुराहरू घोषपेच गर्ने, कसरी तान्ने भन्ने यी कामहरू गरिरहेछ। तर म के भन्न चाहन्छु भने हाम्रो 3 महिनाको रिजल्ट हेरेर तपाईँहरूको 45 वर्षको, 35 वर्षको, 25 वर्षको अनुभवमा हाम्रो पार्टीले 3 महिनामा यो ल्याउनु भनेको अब यो देश पक्कै पनि माटोमय बन्नेछ भन्ने हाम्रो आँकडा छ। यो देश एउटा देशको हितमा र जनताको हितमा अगाडि बढ्ने पार्टी भनेको यही श्रम संस्कृति पार्टी हो। त्यस कारणले गर्दाखेरि यो सबै आम नेपालीले बुझेका छन्, आज आम नेपालीले बुझ्नेछन् र हामीहरू यो देश माटोमय, श्रम बेगर केही हुँदैन, श्रमलाई साथ दिनुपर्छ भने सबै एउटा एक दिन यस्तो स्थिति आउँछ कि श्रम भन्ने कुरो हामीले नगरी नहुनुपर्ने रहेछ, यो बेगर हाम्रो केही कुरा हुन नसक्ने रहेछ भन्ने नेपाली जनताले बुझ्ने दिन आउनेछ। तर हामी धैर्य धारण गरेर अहिले हामी अगाडि बढ्नुपर्छ, सबै मिलेर बढ्नुपर्छ, एक्लैले केही हुँदैन। हामी सबैले मिलेर सबैको विचारलाई मिलाएर सबैको सोचलाई एकसाथ बनाएर हामी अगाडि बढ्नु विकल्प छैन। र यो श्रम संस्कृति पार्टी एक दिन तपाईँले अवश्य हेर्नुहुनेछ, तपाईँ यही क्यामेरा त यही मिडिया मार्फत तपाईँले देशमा कुना कुनामा पुर्याउनुहुनेछ कि एक दिन यो देश माटोमय बन्नेछ, श्रममय बन्नेछ भन्ने हाम्रो आँकडा छ।
अहिले रासपाको जस्तै लहर देखिन्छ भन्नु खोज्नु?
यस देखिन्छ र बन्छ यो एक दिन, समय मात्रै नभएको हाम्रो 3 महिनाको रिजल्ट हो यो चाहिँ। अहिले तपाईँहरूले जो देख्नु भएको छ हामी 3 महिनामा हामी यति भयौँ, अब आउने 5 वर्षमा कस्तो होला त? त्यो चाहिँ अब तपाईँहरूले नै लाउनुहुन्छ, आँकडा लगाइसक्नु, विज्ञ विज्ञ चाहिँ राजनीतिक विश्लेषकहरूले पनि लगाइसकेको कुरा हो। त्यस कारणले गर्दा हामी त्यस्तो खासै आत्तिएको छैनौँ र हामी आत्तिँदैनौँ।
जस्तो कतिपयले चाहिँ के पनि भन्छन् भने हर्क साम्पाङले चाहिँ रास्वपाको अलिक बढी प्रचार उहाँले नै गरिदिनु भयो भन्छन्, जस्तो टुङलुङ टुङलुङ हाहा हो हो यताउति त्यो अब त्यो भाइरलै जस्तो हो होइन, त्यो पनि बुझिन्छ।
हजुर, ती कुराहरू होइन, त्यो कुराहरू अब गर्दै जाँदाखेरि बोल्दै जाँदाखेरि ती कुराहरू नभएको नभएका हुन्, तर ती कुराहरूले सबै कुरो भएको चाहिँ म भन्दिनँ। र त्यो कुराहरू अब एउटा ट्रोल बनाउनको लागि सानो सानो कुराले गर्दाखेरि पायो भने साथीहरूले बनाउँछन्, त्यस्तोमा पनि ठुलो हामीले त्यो चाहिँ ठुलो अप्ठ्यारो ठुलो गाह्रो पिरो लिँदैनौँ, त्यो भएको लिनु हुँदैन। हामीले समाजमा बस्ने मान्छेले हामीले यस्तो सासानो कुराहरूलाई ट्रोल बनाएर ठुलो भनेर लिनु हुँदैन भन्ने मलाई मेरो ठम्माइ छ र हामीले त्यसरी लिनुपर्छ। हामी सबै एउटै भूगोलमा बस्ने, हामी सबै मिलेर जानुपर्छ भन्ने विकल्प अरू केही छैन।
अहिलेको मत परिणाम हेर्दाखेरि त श्रम संस्कृति पार्टीको पनि ग्राउन्डमा त होइन, सङ्गठनमा ग्राउन्डमा अथवा सङ्गठनको हिसाबले त कम्ती नै हो, रास्वपाको पनि सङ्गठनको हिसाबले त कम्ती नै हो। तर यो मत हेर्दाखेरि त कांग्रेस एमाले माओवादीले नै एउटा परिवर्तन चाहेको रहेछ भन्ने पनि देखाउँछ होइन त दाजु?
हो, त्यो चाहिँ यस्तो लाग्यो। अब ती दल हुँदो पुरानो दल हुँदा पनि साथीहरूले चाहिँ एउटा चाहिँ एउटै व्यक्तिले एउटै पदलाई ओगटिराख्दाखेरि चाहिँ नयाँ आउने साथीहरूको नयाँ आउने विचार, नयाँ आउने धारणा र नयाँ आउने जोसलाई पनि अलिक ओझेल परेको कारणले गर्दाखेरि यी साथीहरूले पनि परिवर्तन चाहिँ चाहेकै छन्। तर त्यो परिवर्तन चाहँदाखेरि अब दलमा त एउटा नीति नियम भएको कारणले गर्दाखेरि त्यस्तो कुरो ठ्याक्कै हुन नसकेको कारणले गर्दाखेरि दलका साथीहरूले पनि चाहेको यो परिवर्तन हुनुपर्छ भन्ने चाहिँ उहाँको पनि विचारै थियो।
ल हवस् दाजु, धन्यवाद। उहाँ हुनुहुन्थ्यो श्रम संस्कृति पार्टीका धरान नगर अध्यक्ष दिनेश राईज्यू। श्रम संस्कृति पार्टीको धरान सत्रमा अवस्था चाहिँ कस्तो छ दाजु?
धरान सत्र राम्रो छ। धरान सत्र राम्रो छ। पटनाले पनि राम्रो मत खसिया छ, खैरानीबाट पनि खसिया छ र रेलवेतिरबाट पनि खसेको छ, नमुना सुन्दर बस्तीबाट पनि खसिया छ, राम्रो मत खसिया छ। तर यहाँ हामीले धेरै खालका कुराहरू पनि सुन्दैछौँ सत्रको बारेमा। हामी विशेष गरी सत्रको पनि डाटा सत्रवासीको हैसियतले हामी पछि पनि तय गर्नेछौँ। यो हामी सबैको लागि एउटा सुनौलो अवसर पनि हो र एउटा सच्चिने र गल्तीको पनि महसुस गर्ने र राम्रो चिजलाई पनि कसरी चाहिँ त्यसलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्ने भन्ने कुराको पनि हामी सत्रवासीलाई चुनौती हो। त्यो पनि एउटा हामीले त्यो कुरा महसुस गर्नुपर्छ। जनताले जति अहिले मत दिनुहुन्छ त्यो हाम्रो लागि एउटा अवसर हो एउटा, र राम्रो छ, सत्रमा राम्रो छ। यो रिजल्टले बताइहाल्छ।
के छ दाजु यता बरा क्षेत्रतिरको अवस्था तपाईँले यसो बुझ्नु?
बरा क्षेत्रतिरको अवस्था त मैले मोटामोटी फोन गरेर बुझ्दै गर्दाखेरि अलिकति थोरै पश्चिम साइडतिर चाहिँ अलिकति थोरै केही बिग्रिने हो कि भन्ने खालको कुराहरू चाहिँ आशंका गरिएको छ।
काङ्ग्रेसले जित्दैन भन्ने
तर यता रामधुनी साइडतिर यता सबैतिर राम्रो छ सर। हस्।
एकको मत परिणामलाई कसरी हेरिराख्नु भएको छ सर अहिले?
होइन, मतगणना जारी छ। मतगणना जारी भइसकेपछि अब मत परिणाम त आउन बाँकी नै छ। देशभरि जे एउटा लहर छ त्यो लहरबाट सुनसरी एक पनि अपवाद रहन सक्दैन सायद। भनेको त्यो प्रकारको चाहिँ लहरकै आधारमा मतको ट्रेन्ड अहिलेसम्म देखिएको छ। त्यसले गर्दाखेरि नयाँ राजनीतिक दलहरूलाई अलिकति त्यसले चाहिँ एउटा सहज वातावरण निर्माण गरेको देख्छु म।
जस्तो नेपाली कम्युनिस्ट पार्टीबाट प्रचण्ड त अब जितेकै अवस्था हो, अब अरूतिरको अवस्था कसरी मूल्याङ्कन गरिराख्नु भएको छ सर?
होइन, देशैभरि जुन प्रकारले एउटा चाहिँ मतको ट्रेन्ड देखियो त्यसले चाहिँ अब अहिले रासपाले सरकार बनाउने देखियो होइन, त्यही नै भइराखेको छ। तर अब समयक्रममा यो परिवर्तनको सन्दर्भमा यस्ता कुराहरू हुन्छन्। यसले राजनीतिक विचारधारा र सिद्धान्तसँग सम्बन्धित पार्टीहरूलाई सरकार सञ्चालनसँग मात्रै रिलेटेड पार्टीहरूको लागि यो अब चाहिँ यही सबै कुरा हो। तर हाम्रो लागि हामी जे विचारधाराका साथ चाहिँ समाजवादी क्रान्तिलाई सम्पन्न गर्ने, समाजवाद स्थापना गर्ने भनेर हामी लागिरहेका छौँ। हाम्रो लागि यो चुनाव आउने जाने एउटा प्रक्रिया हो। हामीले चाहिँ हाम्रा चाहिँ विचारहरूलाई, हाम्रा सैद्धान्तिक कुराहरूलाई, नीतिगत कुराहरूलाई, कार्यक्रमहरूलाई नयाँ ढङ्गले सोचेर लैजानुपर्छ भन्ने कुरा नै यो अहिलेको निर्वाचनले हामीलाई शिक्षा दिइरहेको छ अथवा यहाँबाट हामीले शिक्षा लिनुपर्छ।
जस्तो कार्यकर्ता बेसमा हेर्दाखेरि त सङ्गठनको हिसाबले त कांग्रेस, एमाले, माओवादी अथवा नेपाली कम्युनिस्ट पार्टी अहिले भएको नै अगाडि देखिन्छ, तर उहाँहरूले नै परिवर्तन चाहिरहनु भएको जस्तो बुझिन्छ क्या सर?
अनि सामान्य अवस्थामा चाहिँ के हो भन्दाखेरि सङ्गठनको बेसमा मतदान हुने गर्छ अथवा कार्यकर्ताको मोबिलाइजेसनले चाहिँ निर्धारण गर्छ। तर यो अहिले एउटा विशिष्ट अवस्था, जेनजी आन्दोलनपछि निर्माण भएको विशिष्ट अवस्थामा कार्यकर्ता अथवा कार्यकर्ताको पङ्क्तिले मात्रै निर्धारण गर्ने अवस्था चाहिँ होइन। समग्रमा चाहिँ राष्ट्रिय रूपमा कसरी जाने भन्ने एउटा मतदाताको जुन मनोविज्ञान हो त्यो मनोविज्ञानले नै काम गर्यो। अथवा पुराना राजनीतिक दलहरूप्रति वितृष्णा र नयाँ राजनीतिक दलहरूप्रति आशा चाहिँ यो मतदातामा देखिएको कुरा चाहिँ अहिलेको निर्वाचनले प्रमाणित गरेको छ।
के छ सर, अब प्रचण्डले यता जित हासिल गरिसक्नु भएको छ, अरू कति सिट आउला भन्ने त्यस्तो?
त्यसैभरि अहिलेको अग्रता हेर्दाखेरि अब करिब 10-12 सिटमा हाम्रो अग्रता देखिन्छ। लगभग अब त्यही हाराहारीमै होला जस्तो लाग्छ, त्योभन्दा तलमाथि धेरै नहोला। जो जहाँ अग्रता भइरहेको छ त्यो लगभग लगभग निर्वाचन जित्ने टाइपकै अग्रता भइरहेको छ। र अहिले उतार चढाव भएको चाहिँ हामीले अग्रता लिइरहेको ठाउँहरूमा छैन।
हवस्, चुनाव जित्न गाह्रो
भनेपछि धरान बाहिरको क्षेत्रबाट
त्यो पनि हो। अहिले 8कै मत हेर्दाखेरि 8मा चाहिँ हर्कजी 8मा, 19मा, 15मा, 11मा, 4वटा वार्डमा चाहिँ हर्कजी लिड गर्नुहुन्छ भन्ने मेरो आकलन हो नि त सुरुदेखि नै।
ओहो
त्यहाँ लिड गर्न सक्ने स्थिति छैन, ऊ बराबर देखिरहेको छ अहिले 8मा।
अहिले है। र यो अहिले पछिल्लो समय आएर एक प्रकारले यो राजनीतिक दलहरू, पुराना राजनीतिक दलहरू यस्तो तरिकाले पछि परे, नयाँ दलहरू चाहिँ अगाडि आउनुको कारण चाहिँ
होइन, मैले हिजो पनि भने, जनता, मैले बिचमा चुनावी अभियानमा भने नि तपाईँहरूलाई, जनताको मन भाँचिएको छ, जनताले विकल्प खोजिरहेको छ। हिजो बेलुका पनि भने, अब रासोपालका नेता कार्यकर्ता जसले चाहिँ चुनाव जित्ने अवस्था हुन्छ, जितिसक्नुभयो, उहाँहरूले चुनाव जिते भनेर खुसियाली मनाउनु पर्ने अवस्था छैन। किनभने उहाँहरूले जित्ने भन्दा पनि जनताको आशा अपेक्षाको भारी चाहिँ हामी कहाँ आयो, यसलाई इमान्दारपूर्वक कार्यान्वयन गर्नुपर्छ भनेर जनताको आशा अपेक्षालाई इमान्दारपूर्वक कार्यान्वयन गर्नु भएन भने भोलि 87को निर्वाचनमा उहाँहरूलाई पनि खोज्नुपर्छ। जनता विकल्पको खोजीमा छ एकदमै ठुलो,
नेपाली राजनीतिक वृत्तमा योभन्दा अगाडि पनि देखेको माओवादीलाई जुन खालको अभिमत दिएका थिए त्यस्तै हो रासपा पनि यसपटक।
त्योभन्दा अलिक कडा खालको छ अझै, त्योभन्दा ठुलो सुनामी हो।
जस्तै
जस्तै तपाईँको चाहिँ माओवादी दुई तिहाई मत उसँग पुगेन, हेर्नुहोस्, प्रत्यक्षमा कमै थियो। अहिले प्रत्यक्षमा पनि तपाईँको 60-70% मत चाहिँ रासोपाले ल्याउने देखिन्छ। दुई तिहाईको सरकार चाहिँ नि अरूको मत, अरूको चाहिँ नि तपाईँको चाहिँ नि सहयोग चाहिन्छ रासोपालाई भन्ने लाग्दैन मलाई। दुई तिहाई मत चाहिँ संविधान संशोधन सहितको चाहिँ जनादेश लिएर आउँछ रासोपा भन्ने लाग्छ। उसले सही ढङ्गले काम गरेन भने चाहिँ नि फेरि रासोपालाई पनि हिजोकै पुरानो दलहरूलाई जस्तो खोज्नुपर्ने हो। जनतामा चरम निराशा पैदा हुन्छ। त्यति बेला चाहिँ यो व्यवस्था र मुलुक रहने नरहने भन्ने ठाउँमा पुग्छ। जित हार प्रश्न चाहिँ नि सहायक कुरा हो, मैले भने हार जित प्रश्न सहायक कुरा हो। नेपाली जनताको आशा अपेक्षालाई पुरा गर्न सकिन्छ सकिँदैन भन्ने कुरा महत्त्वपूर्ण कुरा।
एक प्रकारले यसलाई भेलभन्दा
सुनामी भन्छु म त्यसलाई, सुनामी।
सुनामी है, यो सुनामीलाई थेग्नु पर्यो।
यो सुनामीमा डटेर हामीले चुनाव लड्ने होइन।
हजुर
हाम्रो काहीँ चाहिँ पुगेन, जनताको बिचमा हाम्रो चाहिँ जनसम्बन्ध पुगेन भन्ने विषयमा हामीले आफ्नो समीक्षा गर्नुपर्छ। राजनीति आज मात्रै गर्ने विषय होइन, उमेरका हिसाबले, समयको हिसाबले अझै 3-4 चुनाव लड्न बाँकी छ। जनताको चाहिँ सेवामा अहोरात्र आफूलाई स्थापित गर्ने कुरा हुन्छ होइन।
है।
यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ भन्छु।
अब एउटा कस्तो खालको सिनारियो देख्यो भने देशभरिको अवस्था नै यो खालको छ। तपाईँले हिजो पनि भन्नुभएको छ, अहिले पनि भन्नुभयो, एउटा सुनामी। यो सुनामीबाट जनताले जुन अपेक्षा गरेर मतदान गरेका छन् त्यो अपेक्षा पुरा होला?
अहिले टिप्पणी गरिहाल्ने विषय छैन, तर उहाँहरूलाई जिम्मेवार भएर लाग्न, यसलाई चाहिँ हामीलाई जनताले चाहिँ माया गरे भन्दा पनि विकल्पको रूपमा हामीलाई जनमत दिए, यसलाई मैले जनताको आशा अपेक्षा पुरा गर्नुपर्छ भन्ने कोणबाट उहाँहरूले आफूलाई जिम्मेवार र गम्भीर बनाउनुपर्छ। त्यो
तर हजुर यहाँनिर चाहिँ अब एउटा कस्तो भने मतदाता अथवा एउटा राजनीतिक विश्लेषकहरूको एउटा आकलनलाई फेल खुवाइदियो क्या सुनसरी एकले,
जनताको मनोविज्ञानभन्दा ठुलो चाहिँ विषय के हुन्छ होइन।
होइन? भनेपछि जुन चाहिँ विश्लेषण कस्तो थियो भन्दा चाहिँ तारा र माटोको कम्पिटिसनको कुरा धेरै विश्लेषकहरूले भनेका थिए।
अनि यस्तो हो, तारा हर्कजीलाई हराउन तारा आउँछ कि घन्टी आउँछ त्यसलाई मत दिने भन्ने बजारको एनालाइसिस थियो।
अनि बजारमा मेरो सङ्गठनको आकलन गरिसकेपछि मैले तारामा भोट हालेँ भने घन्टी हार्छ भन्ने मनोविज्ञान जुन चाहिँ भयो, म कन्डिसनमा छैन भन्ने जुन एनालाइसिस भयो अग्लो दिन, निर्वाचनको अग्लो दिन, त्यस पछाडि त्यो मत चाहिँ स्वतः चाहिँ तारामा गएको देखिन्छ। धेरै साथीहरूले मलाई फोन गरेर चाहिँ नि
अत्यन्त धेरै क्रस भयो है।
तपाईँको नेपाली कङ्ग्रेस चाहिँ नि एमाले र स्वतन्त्र मतहरू, मारवाडी मधेसी समुदाय, बजारको सचेत मत चाहिँ नि हर्कजीलाई कुनै पनि हालतमा हराउनुपर्छ भन्ने मत जुन थियो त्यो चाहिँ जो त्यो हाइटमा पुग्छ उसलाई दिने भन्ने थियो। सरी हर्कजी जित्नुहुन्छ भन्ने जुन लाइन थियो त्यो हिसाबले चाहिँ सबैले तारामा खनाएको थियो, के अरे तपाईँ घन्टीमा खनाएको रहेछ।
जस्तै यसलाई एउटा चाहिँ अघोषित रूपमा चाहिँ दलहरूको गठबन्धन भन्ने खालको अफवाह थियो, तर यहाँ त जनताले पो गठबन्धन गर्यो क्या
होइन, मैले तपाईँलाई भनेको थिएँ नि यो निर्वाचन पार्टीको होइन। तपाईँलाई मैले बारम्बार के भनिरहेको थिएँ, यो निर्वाचन पोलिटिकल पार्टीहरू बिचको होइन है भनेको थिएँ नि त मैले, देख्नुभयो नि त यो।
हो?
नभए जनाधारको सङ्गठनले भोट ल्याउनु पर्ने होइन, यो निर्वाचन जनताको गठबन्धन छ यसपालि भनेको थिएँ नि मैले, भनेको हो नि त मैले, त्यही हो यो, त्यही परिणाम हो।
हो र त्यही परिणाम। र अब जुन चाहिँ सुनसरी निर्वाचन क्षेत्र 1ले कस्तो माननीय पाउँदै हुनुहुन्छ?
अब व्यक्तिका बारेमा टिप्पणी नगरौँ होइन, व्यक्ति चाहिँ सहायक कुरा हो होइन। अब सङ्गठनले उहाँहरूलाई कसरी लिड गरेर जनताको आशा अपेक्षालाई पुरा गर्नुहुन्छ त्यो कुरा हो। जनताको मन नभाँचियोस्, जसले जिते पनि मेरो चाहिँ यो शुभकामना छ। जनताप्रति इमान्दार भएर लाग्न, सुनसरी क्षेत्रमा मेरो चाहिँ आवश्यकता र चाहिँ जनताको यहाँको विकासको आवश्यकता, जनताको अपेक्षालाई बुझ्न म चाहिँ गम्भीरतापूर्वक उहाँहरूलाई आग्रह गर्छु। किनभने कसले गल्ती गर्यो भन्ने होइन, जसले गल्ती गरे पनि दलहरूमा आएको छ। हिजो एमाले कङ्ग्रेसले गल्ती गरे त्यसको सजाय हामीले भोग्नु परिरहेको छ भने भोलि उहाँहरूले पनि गल्ती गर्नु त्यो सजाय पनि हामीलाई आउँछ। त्यसो भएर राजनीति गर्नेहरूले चाहिँ दलहरू जनताप्रति इमान्दार भएर लाग्न चाहिँ मेरो आग्रह छ।
जस्तै अब चुनावी अभियानको क्रममा घर दैलो पुगिरहँदा जनताका मुद्दाहरू समस्याहरू नजिकबाट निहाल्नु भएको छ। अब जित्ने उम्मेदवार अथवा अब जित्ने माननीयले ती मुद्दाहरू कसरी चाहिँ सदनमा र माथि प्रस्तुत गर्नुपर्छ भन्नुहुन्छ तपाईँ?
होइन, उहाँहरूलाई हामी चाहिँ सकारात्मक सुझाव दिन्छौँ, चाहिँ सुन्नु भएन चाहिँ प्रतिपक्षको रूपमा चाहिँ जनताकोसँग गएर आवाज उठाउँछौँ र आफ्नो सक्रियता हिजो जस्तो त्यस्तै गरी अगाडि बढाउँछौँ। धन्यवाद।
जस्तो मेरो एउटा प्रश्न थिँदै थियो, जस्तो यहाँ देख्दाखेरि त जस्तो नेपाली कम्युनिस्ट पार्टी काङ्ग्रेस एमाले नै मत हरहरी खुवाएर खन्याएर जिताएको देखियो नि त यहाँनिर त। अहिले त परिवर्तन त काङ्ग्रेस एमालेकै कार्यकर्ताहरू, माओवादीकै कार्यकर्ता, नेपाली कम्युनिस्ट पार्टीकै कार्यकर्ताहरू चाहिँ परिवर्तनको पक्षमा रहेछन् भन्ने देखियो नि त।
पार्टीका होइन कार्यकर्ता होइन, जनता परिवर्तनको पक्षमा छन्। मैले भने तपाईँलाई, मैले पहिले भनेको जनता कुनै पार्टीको हुँदैन के, जनता कुनै पार्टीको हुँदैन, जनता जनतै हो, चाहिँ जनादेशको चाहिँ मालिक हुन्छ। उहाँहरूको बिचको गठबन्धन हो यो, जनताले गरेको गठबन्धन हो क्या। यसलाई पार्टीसँग जोडेर हेर्नु हुँदैन। यो चुनाव पार्टीको होइन भनेर मैले भनिरहेको थिएँ, तपाईँहरूले कसरी बुझ्नुभयो होइन? मैले जे बुझेँ घर दैलोमा जे आकलन गरेँ त्यही भने। सुरुमा म हार्दैछु भन्नु त भएन होला, मनोबलको कुरा हो होइन, मनोबलको कुरा हो। तर तपाईँको चाहिँ नि मैले जे बुझेँ तपाईँलाई साङ्केतिक रूपमा भनिरहेकै थिएँ मैले त।
भनेपछि जनताको गठबन्धन।
जनता गठबन्धन, मैले तपाईँलाई जनता गठबन्धन भनेकै थिएँ त होइन। ल ल ल,
ल, उहाँ हुनुहुन्थ्यो मनोज भट्टराई, सुनसरी क्षेत्र नम्बर 1 को उम्मेद्वार।